यस्तो छ हेर्नुहोस्, अब एकदमै विशाल भारत देश हो। त्यसमा हाम्रो डेस्टिनेसन, नेपालीहरूको डेस्टिनेसन भनेको रोटीबेटीदेखि लिएर व्यापार व्यवसाय पढ्न समेत जाने ठाउँ हो हाम्रो। र त्यसमा त्यो गर्दै गर्दा धेरैजनाहरू जोखिममा पनि परिरहेका छन्, महिलाहरू पनि जोखिममा पर्नुभएको छ, बालबालिकाहरू पनि जोखिममा पर्नुभएको छ। र पछिल्लो कन्टेन्टमा अहिले एउटा नयाँ जो ट्रेन्ड चलिरहेको छ अथवा यो जो चेन मार्केटिङ टाइपको बोलाउने अनि उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, सुरुमा बोलाउने, त्यसपछि उहाँहरूले चाहिँ बन्धक सरह बनाउने, फिजिकली मेन्टली टर्चर दिने, बन्धक बनाएर राख्ने, अनि त्यसपछि उनीहरूसँग पैसा असुल्ने र उनीहरू मार्फत नै विभिन्न मान्छेहरूलाई फेरि आफ्नो मान्छेहरूलाई फेरि बोलाउन लगाउने, यो प्रचलन एकदमै धेरै बढिरहेको छ। यो प्रचलन भनेको अहिले नेपालमा पनि रहिरहेको र अस्ति मात्रै सुर्खेतबाट 14 जनालाई पक्राउ गरिएको छ भने चितवनबाट पनि केही 18 जना जतिलाई पक्राउ गरिएको छ। र भारतमा यसको एकदमै भास्ट छ। हेर्नुहोस्, यो अस्ति हामीले 58 जनालाई जुन उद्धार गऱ्यौँ, त्यो यहाँहरूलाई अवगत नै छ, कसरी कसरी गऱ्यौँ। एकजनाको ज्यान पनि गएको थियो त्यसमा र त्यसपछि हामीहरूले थाहा पाएर त्यहाँ धेरै ठाउँमा हामीहरूले रेड गर्दै गर्दा 57 जनालाई, टोटल 57 जनालाई निकालेर हामी नेपालसम्म सेफ ल्यान्डिङ गराउन सफल भयौँ। र अरू पनि छन् भन्ने कुराहरू थुप्रै आइरहेका छन्। सुरुमा उनीहरूलाई कस्तो हुँदो रहेछ भने, जस्तो म फसेँ उहाँ, म फसिसकेपछि मैले मेरो आफन्तलाई, मेरो भाइलाई, दाइलाई अथवा साथीहरूलाई उसले के काम गर्छ, के के गर्छ भनेर डाटा बनाउन लगाइदिन्छ, कति कमाउँछ भनेर डाटा बनाउन लगाउँछ। त्यो बेसमा मैले गर्ने कामभन्दा राम्रो कामको अफर गर्ने, राम्रो पैसाको प्रलोभन देखाउने र उनीहरूलाई बोलाउने। बोलाइसकेपछि उनीहरूसँग बन्धक बनाएर विभिन्न तरिकाले पैसा माग्ने र त्यही माहौल बनाउने, उनीहरूलाई ब्रेन वास गरेर त्यही माहौल बनाएर पैसा असुल्ने काम भइरहेको छ। यो रोजगारी भनेर उनीहरू जोखिममा पर्नुभन्दा पनि उनीहरूलाई ठुलो सपना देखाइएको छ। हेर्नुहोस्, ठुलो, एकदमै ठुलो सपना। उनीहरूको सपना भनेको गाडी, बङ्गला, विदेशमा जाने, त्यस्तो सपना उनीहरूले क्यारेट गरेका छन्। उनीहरूले त्यो माहौल बनाएका छन् र उनीहरूलाई त्यो माहौल बनाएर त्यो सपना देखाएर लैरहेका छन्। र खास गरेर कुन कुन सहरमा बढी गइरहेका छन् अथवा बढी यो भइरहेको छ भन्ने कुरालाई खास गरेर बिहारमा 2 महिना पहिला 568 जनालाई उद्धार गरिएको थियो। त्यो 568 जना मध्येमा नेपाली पनि थिए, भारतीय पनि थिए र भारतका पनि विभिन्न राज्यहरूका, राजस्थान, पन्जाब, हरियाणा जस्ता टाढा टाढा राज्यहरूकालाई त्यहाँ बोलाइएको थियो र साथसाथमा नेपालका पनि केही व्यक्तिहरू थिए। त्यसमध्येमा 8 जना माइनर थिए, जो कि 18 वर्षभन्दा कम उमेरका बालकहरूलाई त्यहाँ राखिएको थियो र उनीहरूलाई पनि हामीले नै उद्धार गरेर नेपालसम्म ल्याइएको हो। त्यसपछि हामीहरूले फेरि 58 जना रुद्रपुर, काशीपुर गरेर गऱ्यौँ, हेर्नुहोस् है। अनि अहिले पनि बिहारको विभिन्न ठाउँमा, बिहार र युपीको विभिन्न ठाउँमा यो सिस्टम चलाइरहेको छ। र उनीहरूले के गरेर चलाइरहेका छन् भनेपछि एउटा कुनै फारम दर्ता गरेका छन्, कुनै फारम कम्पनी जस्तो दर्ता गरेका छन्। त्यो दर्ता गरेको कम्पनीको डकुमेन्ट्सहरू सबै छ, तर त्यसको विधानमा, त्यसको कार्यक्षेत्रमा त्यो कामहरू लेखिएको छैन। मान्छेहरूलाई देखाउँदाखेरि यो हाम्रो सर्टिफाई हो, प्यान नम्बर यो हो, हामी दर्ता छौँ, हाम्रो यो वेबसाइट हो भनेर देखाइएको छ, तर काम चाहिँ अर्को गरिएको छ। मान्छेहरूलाई लालच दिने, बोलाउने, थुन्ने, त्यसपछि पैसा लिने, 2 लाख लिने, 4 लाख लिने, 8 लाख लिने, तैँले 4 जना मान्छे बनायो भने तिमीले चाहिँ गाडी पाउँछौ, 10 जना बनायो भने यो पाउँछौ, 20 जना बनायो भने यो पाउँछौ, तिमी राम्रो ठाउँमा पुग्छौ भनेर त्यहाँ उनीहरूले एकदमै यस्तो माहौल बनाइन्छ। हेर्नुहोस्, त्यत्तिकै एउटा व्यक्तिलाई उभ्याएर त्यसलाई फुल लगाउने, माला लगाउने, खादा लगाइदिने, ताली बजाउन लगाइदिने, मोटिभेसनल स्पिकरहरू आएर मोटिभेट गर्ने। इभन हामीले त यतिसम्म देख्यौँ, हेर्नुहोस्, साइकोलोजी काउन्सिलर्सलाई सम्म बोलाएर त्यो काउन्सिलिङ गराउने मान्छेहरूलाई।
त्यस्तोसम्म उनीहरूले विधि अपनाइरहेका छन्। उनीहरूलाई समय एक सेकेन्ड दिँदैनन्। बिहान 4 बजे उठाउँछन्, 4 बजे उठाएर 5 बजेदेखि त्यो हिँडाल्छन्। हेर्नुहोस्, 4 घन्टा 5 घन्टासम्म कुनै बहानामा तिमीहरूको कोर्स उहाँ छ, क्लास उहाँ छ भनेर 3-4 घन्टासम्म हिँडाउँछन्। त्यसपछि एक सेकेन्ड उनीहरूले फुर्सद दिँदैनन् कि तपाईँले केही पनि सोच्ने मौका दिँदैनन्। त्यस्तो उनीहरूले माहौल बनाइरहेका छन् ताकि तपाईँ खाली हुनुभयो भने, अरूसँग कुरा गर्नुभयो भने, अरू केही सोच्नुभयो भने उनीहरूको प्लानमा तपाईँ फस्नुहुन्न भनेर त्यसरी प्लान गरिरहेका छन्। हामीले भारतमा हुँदै तेस्रो मुलुक लैजाने, खास गरेर महिलाहरूलाई कुवेत खाडी मुलुकहरूमा लैजाने हामीले 2017 र 2018मा थुप्रै रेस्क्युहरू गऱ्यौँ, जसमा पहाडगञ्जबाट यता के अरे तपाईँको मुनिरिकाबाट अथवा यो मिजोरमबाट अलग अलग ठाउँबाट हामीहरूले थुप्रै उद्धार गऱ्यौँ खाडी मुलुकहरूमा पठाउने क्रममा। त्यसपछि इन्डियामा हेर्नु सोलो भयो है, सोलो भयो, उताबाट पठाउन छोडियो र अनि यताबाट सुरु गरियो। यता अब भिजिट भिसा सुरु भयो है, भिजिट भिसाको अब हजुरहरूलाई भन्नै पर्दैन, त्यसरी पठाउन लाग्यो। अनि यता भिजिट भिसा बन्द भइसकेपछि फेरि इन्डियाबाट सुरु भइरहेछ। तपाईँहरूले न्युज सुन्नुहुनेछ, एक दुई दिनमा सुन्नुहुनेछ, एउटा ठुलै खेप लैजाँदै गरेको, त्यसमा नेपाल सरकारले नै रोकेर, दूतावासले नै रोकेर ऊ स्वदेश फिर्ती गराउँदैछ। त्यो म अहिले लिगली मसँग केही पनि छैन है, तर सुनिएको कुरा थुप्रै महिलाहरूलाई फर्काउँदै गरिएको छ। र अब इन्डिया हुँदै थर्ड कन्ट्री लैजानको लागि भनेर बन्धक बनाइएका 9 महिनादेखि बन्धक बनाइएका 3 जना महिलाहरूलाई लिएर म अहिले आएको हो। उनीहरूलाई कसरी लैएको रहेछ भने 2-3 वर्ष पहिला पासपोर्ट लियो, उनीसँग पासपोर्ट ल्याएर थोरै थोरै पैसा गरेर ल्याइयो उनीहरूसँग। ल्याइसकेपछि तपाईँको 14 लाखदेखि 28 लाखसम्म उनीहरूले बुझाएको देखिन्छ र बुझाएको देखिसकेपछि उनीहरूलाई इन्डिया लगियो। इन्डिया लग्दै गर्दा पनि उहाँ लगेर पैसा मागियो, यो गरियो, कहिले डलर चेन्ज गराउने, कहिले के गर्ने, कहिले के गर्ने भनेर पैसा मागियो। मागेर केही दिनसम्म होटेलमा राखियो। होटेलपछि उनीहरूले पैसा दिन सक्न छोडे। उनी खालि पीडितबाटै पैसा लिइरहेछन्। फेरि पीडितले जब पैसा दिन छोडे, छोडिसकेपछि उनीहरूलाई फ्ल्याटमा लगेर बन्धक बनाएर राखियो। जब फ्ल्याटमा बन्धक बनाएर 9 महिनासम्म राखियो, बाहिर जान दिइएन, केही गर्न दिइएन, आज आज भोलि भोलि भन्ने, रिसाउने, झड्किने गरेर त्यसरी राखियो। राखिसकेपछि एकजना नानीले मेल गर्नुभयो, इमेल गर्नुभयो दिल्ली पुलिसलाई, दूतावासलाई लगायत सङ्घ संस्थाहरूमा मेल गर्नुभयो र हामीले विदिन 24 या 48 आवर्सको भित्रमा हामीहरूले 3जना नानीहरूलाई निकाल्यौँ। त्यहाँबाट निकालेर दूतावासकै सहयोगमा किन इन्डियाले लिएर आयो। लिएर आएपछि नेपालको मानव बेचबिखन तथा अनुसन्धान ब्युरो जो छ हाम्रो नेपाल प्रहरीको, उहाँ मात्रै आज र हिजो गरेर दुईटा मुद्दा दर्ता पनि भइसकेको छ मानव बेचबिखनमा। त्यसरी थर्ड कन्ट्री लैजाने पनि इन्डियाबाट चलिरहेको छ। हाम्रो संस्थाले कसो गर्छ भने बेचबिखनमा परेका र बेचबिखनको उच्च जोखिममा रहेका सबै मानवहरूलाई, इभन महिला बालबालिका भन्ने मात्रै छैन अहिले, इभन मेलहरूलाई पनि हामी बन्धक बनाइएका हुन् अथवा कुनै तरिकाले उनीहरूलाई राखिएको होस्, त्यसरी राखिएकोलाई हामी उद्धार र स्वदेश फिर्ती गर्छौँ। र साथसाथमै इन्डियाका बालबालिकाहरू कुनै यहाँ नेपालमा आएर हराएका छन्, भेटिएका छन्, उद्धार भएका छन् भने पनि उनीहरूलाई पनि हामी उद्धार गरेर इन्डियाको प्रशासनसँग लगेर हामी बुझाउने गर्छौँ। किनकि अहिले भनेको दुवैतर्फ हामी काम गरिरहेका छौँ र खास गरेर अहिले मेलहरूको बढी बन्धक बन्ने प्रचलन बढिरहेको छ। तपाईँले 1-1.5 वर्ष पहिला पनि सुन्नुभयो होला, कश्मीरमा बन्धक बनाइएकालाई उद्धार गरिएको थियो। एकपटक हामीले 35 जनालाई उद्धार गरेका थियौँ, एकपटक हामीले 28 जनालाई उद्धार गरेका थियौँ। हेर्नुहोस्, त्यो भएर अहिले मानव भनेको कुनै पनि कोही पनि बेचबिखनमा पर्न सक्ने अवस्था छ। हाम्रो संरचना भनेको दिल्लीमा हो। दिल्लीमा भएको हुनाले हामीले नेपालका केही संस्थाहरू हुनुहुन्छ, एउटा शुभ अवसर ग्राम नेपाल, GSIF र शक्ति समूह, तिनवटा हामी संस्थासँग पार्टनरसिप गर्छौँ। उताबाट उद्धार गरेर ल्याइसकेपछि नेपाल सरकारकै उहाँहरूको मातहतमा उनीहरूलाई चाहिने रिहेबिलिटेसनको लागि, स्किलको लागि अथवा केही उहाँहरूले सिक्न पढ्न अथवा उहाँहरूलाई केही लिगल सपोर्ट चाहिएको छ भने, चाहिएको हुन्छ भने उहाँहरू संस्थाहरू र यहाँको प्रशासनहरूसँग मिलेर उहाँहरूलाई अगाडि सर्भिस दिने कामहरू, सेवा दिने काम गरिरहेका छौँ। यो समाजमा कहिलेकाहीँ यही कुराहरूमा हामीले पनि भन्ने गरेका छौँ कि मसँग थुप्रै मिसिङ केसहरू आउँछन् इन्डियामा नेपालबाट हराएकाहरू, र सुरुमै हाम्रो सोच के हुन्छ भने कुनै बालिका 14-15 वर्षको 13 वर्षको बालिका हराइसकेको छ भने हाम्रो सोच के हुन्छ भने सिधै कसैसँग भाग्यो, पहिला गयो भन्ने त्यो त्यहीँबाट हाम्रो सोच गलत पसिसकेको हुन्छ। हेर्नुहोस् है, त्यो गलत हो। बालिका भेटिएको छैन, ऊ कुन अवस्थामा छ, जिन्दा छ कि मरेको छ कि अथवा बेचिएको छ कि कसैलाई थाहा छैन। पहिला हामीले यो कन्सेप्ट बनाइसकेका छौँ कि त्यो त भाग्यो कसैसँग भन्ने कन्सेप्ट बनाइसकेका, त्यो एकदमै गलत हो। र उहाँ गइसकेपछि उसको कुनै गल्ती हुँदैन, उसलाई कुनै धोकामा कसै न कसैले चाहिँ प्रलोभनमा पारेर उनीहरूसँग गलत भइरहेको हुन्छ। र उनीहरू यहाँ आइसकेपछि उनीहरूलाई हिम्मत दिने बेलामा, उनीहरूलाई अगाडि बढाउने बेलामा उनीहरूलाई नै टर्चर दिने, उनीहरूलाई नै दुनियाँभरका के हुन् के हुन् प्रश्नहरू सोध्ने, त्यो चाहिँ एकदमै गलत हो र त्यसलाई छोड्नुपर्छ भन्ने म पक्षमा छु सधैँभरि। धेरै सुधारहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यो कुराहरू अब सरकार आफै विज्ञ हुनुहुन्छ, सरकारमा त्यस्ता विज्ञहरू पनि हुनुहुन्छ होला होइन। अहिलेका घटनाहरू परिक्रम जो चलिरहेका छन् त्यसहरूलाई देखेर चाहिँ सरकारले आफै पनि सोचिसक्नु भएको छ होला लाग्छ मलाई है। तर मेरो तर्फबाट भन्ने कस्तो छ भन्नुहुन्छ भने G to G, government to government त्यस्तो कुनै पनि एसओपीहरू तयार भएर यसरी स्वदेश फिर्ती गर्ने, यति छिटो कार्यान्वयन हुने, यो कारवाही गर्ने, यो गर्ने भनेर पाइपलाइन र एउटा एसओपी बनाइएको जस्तो मैले भेटाएको छैन, अथवा उहाँहरूले बनाउनु भएको भए मलाई थाहा छैन, तर मैले त्यो एसओपीहरू भेटाएको छैन। अथवा एसओपी छैन भने सरकारहरूले त्यहाँको सरकारसँग, भारत सरकारसँग कुरा गरेर यसलाई एकदम सहजीकरण गराउनुपर्छ भन्ने लाग्छ। त्यस्तो हेर्नुहोस्, त्यो दुवैतर्फ छ। नेपालको प्रहरी पनि इन्डियामा गएर लिएर आउन नसक्ने, इन्डियाको प्रहरी पनि नेपालमा आएर लैजान नसक्ने नेपाली नागरिकलाई। जस्तो इन्डियामा चोरी गर्छ नेपालीहरूले, केही क्राइम गर्छन्, भागेर नेपाल आएर बस्छन्, तर नेपाल सरकारले सुपर्दती सन्धि नभएको हुनाले उनलाई पक्रेर दिन नमिल्ने भनेर त्यो चाहिँ कानुन छ। हेर्नुहोस्, इन्डियामा पनि त्यही कानुन छ। त्यसले गर्दा उनीहरूले धेरै फाइदा उठाइरहेका छन्। हेर्नुहोस्, जसरी उनीहरूको जन्जाल छ, एकदम उनीहरूको एकदम बेग्लै सञ्जाल छ नि त, उनीहरूको ठ्याक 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 मान्छे हरेक ठाउँमा छन्। अहिले बिहारमा छ, युपीमा छ, उसमा छ, उसमा छ, उसमा छ, उनीहरूको एकदमै फास्ट कन्ट्याक्ट छ। त्यस्तै प्रहरीमा पनि क्रिमिनल भनेको जहाँको पनि, चाहे इन्डियाको होस् चाहे नेपालको होस्, चाहे नेपालमा क्राइम गरोस् चाहे इन्डियामा गरोस्, त्यो क्रिमिनल भनेको क्रिमिनलै हो। त्यसलाई चाहे कानुनले रोकोस् अथवा कानुन बनाएर होस् अथवा त्यसलाई संशोधन गरेर होस्, त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर यहाँको पुलिसले पनि मागेपछि तुरुन्तै इन्डियाको पुलिसले दिने, प्रहरीले दिने र इन्डियाको प्रहरीले पनि माग्यो भने क्रिमिनललाई नेपालले दिने भयो भने यो चाहिँ धेरैभन्दा धेरै क्राइमहरू घट्न सक्छ। इभन यही मानव बेचबिखन मात्रै नभएर थुप्रै क्राइमको रेसियोहरू घट्न सक्छ, चाहिँ त्यो गर्नै पर्ने जस्तो देखिन्छ। जोखिम धेरै नै छ है हजुर, जोखिम धेरै छ, तर जोखिमभन्दा माथि हामी उठिसकेका छौँ। त्यो भएर जोखिमलाई हामीले जितिसकेका छौँ जस्तो लाग्छ। अब पहिला हामीले सुन्ने गर्थ्यौँ, कोही लाउरे बनेर आयो, आएर चाहिँ उसले फकाएर लिएर गयो भन्ने सुन्ने गर्थ्यौँ। त्यसको लागि उनीहरूलाई आउनलाई, यहाँ लैजानलाई त्यो गाह्रो थियो। अब अहिलेलाई उनीहरूलाई उहीँ बसी बसी पनि गर्लफ्रेन्ड बनाउँछ, उहीँबाट विवाह गर्ने प्रलोभन दिन्छ, साथी बनाउँछ, जब चाहिएकालाई जब प्रोभाइड गर्छ, घुम्न चाहनेलाई घुम्न भनेर बोलाउँछ। थुप्रै बहानाहरूमा उनीहरूले प्रविधिको फाइदा उठाएर उनीहरूले बोलाउने काम गरेको छ। साथसाथमै त्यसको साथसाथमै तपाईँको केही मानिसहरू, खास गरेर महिलाहरूको लागि नै काठमाडौँ, पोखरा जस्तो सहरमा उनीहरू बसेर साथी साथी बनाएर कफी खाएर कफी हाउसमा अथवा कहीँ भेटेर उनीहरूले आफ्नो लाइफस्टाइल देखाएर लु जानुपर्छ राम्रो काम छ भनेर इन्डियातिर लग्ने र उहाँ लगिसकेपछि वेश्यावृत्तिमा लगाउने कामहरू थुप्रै भएको छ। यो दुईटा कामहरू भएको छ। तर सञ्जाल प्रयोग गरेर मात्रै भन्ने पनि छैन।
सञ्जाल प्रयोग नगरेर पनि परिरहेका छन् र सञ्जाल प्रयोग गरेर पनि परिरहेका छन्। र सञ्जाल प्रयोग भइसकेपछि एउटा के भइरहेको छ भने हामीलाई खोज्नलाई पनि फेरि सजिलो भएको छ है। दुईटै पोइन्ट पाटोहरू छ। दुइटै हुन्छ। सामाजिक सञ्जालबाट हामी खोज्न पनि मद्दत पाइरहेका छौँ हेर्नुहोस् है, लोकेसनहरू लिने अथवा अन्य कुराहरू प्राविधिक कुराहरूबाट हामीले सहज पनि पाएका छौँ, प्रशासनले सहज पनि पाएको छ र त्यत्तिकै जोखिम पनि छ। सबैभन्दा पहिला त मलाई के लाग्छ भन्नुहुन्छ भने मेरो औकात जे छ नि मैले त्यति नै सोच्ने है। मेरो औकात जे छ, मेरो 20,000 रुपियाँ कमाउने औकात छ भने मैले 50,000को सपना नदेख्ने। हेर्नु सिधा कुरो, म साइकलमा चढेको छु भने त्यसैमा खुस रहनु पर्यो, कारको गाडीको यिनीहरूको सपना नदेख्ने हेर्नुहोस् है। मसँग सिम्पल मोबाइल छ भने त्यसैमा खुस रहनु पर्यो, म आइफोनको लालच नगर्ने हेर्नुहोस्। त्यो चाहिँ कम गऱ्यौँ भने हामी जोखिममा अटोमेटिक कम पर्छौँ हेर्नुहोस् पर्सनली है भन्दा। अब त्यसमा कसैको चित्त नदुखोस्, तर एउटा होप राख्नु, एम राख्नु राम्रो कुरा हो, तर आफूसँग कुनै एम छ, होप छ भन्दैमा तपाईँले जोखिम मोल लिन जरुरी छैन जस्तो लाग्छ। Thank you.